आजभोलि हामी कुदिरहेका छौँ, केही काम नभए पनि त्यो मोबाइल खेलाउनु पर्छ भनेर लाइक गर्नै पर्ने, कमेन्ट गर्नै पर्ने, कुन कुन कुरा नहेरे पनि हुने कुरा पनि हेर्नै पर्ने खालको यो एकदमै हाम्रो जुन दिमाग डिजिटलाइज्ड भएको छ, त्यो बेलामा चाहिँ ल है यो तिहार जस्ता पर्वहरूले हामी सबैलाई लौ न जीवनको अर्थ के होला, दिदीबहिनीसँगको सम्बन्ध के होला, काग कुकुर गाई गोरुसँगको सम्बन्ध के होला, भैलो देशीले समाजसँग जोड्ने प्रसङ्ग के होला, महालक्ष्मीको उपासनाले लक्ष्मीको बोध के होला, लक्ष्मी तत्त्व के होला, लक्ष्मीको पूजा मात्र गर्ने हो कि भ्रष्टाचार गर्ने हो कि लक्ष्मी कमाउने बेला आफूले मात्र कमाउने हो कि सर्वे भवन्तु सुखिन पनि भन्ने हो कि भन्ने सबै कुरा। र सबैभन्दा लास्टमा ठुलो कुरा चाहिँ दिदी बहिनीको आशीर्वाद जसले पाउँछ संसारको सबभन्दा ठुलो मान्छे त्यही हो। र दिदी बहिनीको आशीर्वाद पाउनु भनेको यमराजलाई पनि सावधान गराउनु हो, यानि कि मृत्युसँग पनि सावधान हुनु हो। यी सबै कुराहरू यसमा समाविष्ट छन्।